मलाई यस्तो ओ, कसलाई कुटेको थिएँ। Hello guys, welcome to my new vlog. Finally guys, अनि किम्बु बाँड्छ, अरू किम्बु खाँदाखेरि अहिले चोरेर बाटो बाटो। गाइस होइन, हामी चाहिँ ड्युटी जाँदैछौँ होइन। बिहान बिहानै पर्छ यार। गाइस, बिहान बेलुका ड्युटी नगरी काम छैन, हेर्नुहोस्। बिजोग छ हौ, बिहानै उठ्ने बित्तिकै हिँड्यो। बिहानै 7 बजे हिँड्नुपर्छ यार। गाह्रो छ हौ यार। यस्तै छ। त्यसै नेपालमा बसेर मैले ठिक देखिरहेको छैन है। त्यसैले अब म विदेशतिर जाँदैछु होइन गाइस। त्यसैले चाँडोभन्दा चाँडो म विदेश जान्छु होला। नेपालमा बसेर काम छैन। फाइनल्ली हामीले चाहिँ अलिकति बाटो भुलेको अवस्था है। बाटो भुलेर कुन ठाउँ आइपुग्यो त्यो पनि थाहा छैन यार। जानुपर्ने नारायणथानतिर हो, हामी चाहिँ पार्सीकोट एरिया भ्रमण गरिरहेको छौँ होइन। गाइस, यो चाहिँ मेरो दिदी लास्टै चुतिया छ यार। मलाई हेर्दा बेला बेलामा हात गरेर हुन्छ दिदीले यार। गाइस, बाटो यस्तो बिजोग छ यार, जाने बाटो पनि के गर्नु, गरिब हुनु पनि गाह्रो छ यार। मेरो दिदीले बेला बेला मलाई यस्तो कुटिरहन्छ नि, दिदीलाई म के गर्नु। अब गाइस के छ, बिहान घरको परिवारको छोरो परिएन गाइस होइन, बिहानै घरको छोरो परियो। त्यसैले बिहान बेलुका ड्युटी गर्नुपर्छ गाइस, के गर्नु। यस्तै छ। अहिले चाहिँ हामी चट्ट माथि बाटोभन्दा अलि माथि पुगिसकेका छौँ है। यो दिदी लास्ट स्लो हिँड्छ क्या दिदी यार, दिदी हिँड्ने हेर्नु कस्तो बिजोग छ दिदी हिँडाइ बिचरा। मर्छ होला यस्तो पाराले दिदी हिँडेर यार। हामी चाहिँ टक्कसँग ल्याइसक्नु लाग्यो है यो जब ठाउँ।